आवश्यकताभन्दा बढी आत्तिएको जस्तो लाग्छ। उहाँ रवि लामिछाने र उहाँ लगायत उहाँका चाहिँ अरू नेताहरू पनि निर्दोष छु, म चाहिँ कुनै दोष गरेको छैन मैले, म किन आत्तिने भन्नुहुन्छ। तर उहाँका व्यवहारहरूले चाहिँ फेरि पुरै रूपमा र उहाँको पार्टी नै टोटली आत्तिएको जस्तो। यो सुनसान स्थिति सबै उहाँकै पछि लागेर जानुमा चाहिँ उहाँलाई जसरी हुन्छ बचाउनुपर्छ, गल्ती नै गरे भने बचाउनु हुन्छ, बचाउनुपर्छ भनेर उहाँहरू लाग्नु आयो कि भन्ने आशंका।
दर्शकबिन नमस्कार, म पवन परियार। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा आएका छौँ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय यति धेरै सुनसान छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय अहिले यति धेरै सुनसान छ। यहाँ कुनै कार्यकर्ताहरू पनि देखिँदैनन्, कुनै नेताहरू पनि देखिँदैनन्, एउटा सुरक्षाकर्मी देखिन्छन् र तीन चारजना कर्मचारी मात्र देखिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने पक्राउ पश्चात अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण कार्यकर्ता नेताहरू पोखरामा उपस्थित भइरहेका छन्। पोखरामा आन्दोलन गरिरहेका छन् र काठमाडौँमा पनि आन्दोलन गरिरहेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय यति धेरै सुनसान छ। हामीले यो किन सुनसान भयो भनेर कारण बताउनु पर्ने अवस्था नै छैन। कारण छर्लङ्गै छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेका छन्। र मैले अर्को प्रश्न एउटा के गर्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परे तर यो केन्द्रीय कार्यालय किन बन्द हुनु पर्यो? ठिक छ, तीन चारजना कर्मचारी मात्रै छन्, तर खै नेताहरू देखिँदैनन्, खै कार्यकर्ताहरू देखिँदैनन् र सबै राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने पक्राउ परेपछि सबै आन्दोलनमा गइरहेका छन्। तर भने पार्टी कार्यालय यति धेरै सुनसान छ कि यहाँ एउटा चरा पनि उडेको अवस्था छैन, यति धेरै सुनसान छ। यसको विषयमा किन के भयो होला भनेर तपाईँलाई कुनै कारण बताउनु पर्ने अवस्था नै छैन कि कारण स्पष्टै छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था यति धेरै सुनसान छ, यति धेरै सुनसान छ कि भन्नै नसकिने अवस्थामा छ। यसको विषयमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको अवस्था के कस्तो छ र यसको विषयमा हामीले जनताको प्रतिक्रिया लिन्छौँ भनेर हामी त्यहाँ गएका छौँ। पहिला प्रथम राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको अवस्था कस्तो छ यो हेर्नुहोस् र साथै त्यसपछि जनताहरूको प्रतिक्रिया पनि। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय यति धेरै सुनसान छ, यो हुनुको कारण के होला, यो यति धेरै सुनसान हुनुको कारण र यसको विषयमा सुनसान हुनुको विषयमा नै जनताहरूको प्रतिक्रिया लिनेछौँ, यो हेर्नुहोस्। दर्शकवृन्द, यतिखेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आएका छौँ र एकजना व्यक्तिसँग हामी यसैको विषयमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय सुनसान छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउको बारेमा उहाँको धारणा लिनेछौँ। सुरु गरौँ। हजुरको परिचय?
मेरो दीपक रसाइली हो।
हजुर, यहाँ चाहिँ के को लागि आउनुभएको खासमा?
म खासमा यहाँ छोरी कलेज पढ्छ, यही कलेजमा छोरीलाई लिन आएको।
हजुर, अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय तपाईँले देख्नुभयो होला?
हजुर देखेँ, सुनसान देखिरहेको छु। मान्छे कोही यहाँ सेक्युरिटी गार्ड पनि देखिरहेको स्थिति छैन। यति धेरै सुनसान नहुनु पर्थ्यो हामीलाई, अब किन सुनसान भयो भन्ने कुरा त अब रवि लामिछानेको पक्राउ नै मुख्य कारण हो। तर अब यति धेरै
कस्तो यदि रवि लामिछाने पक्राउ हुँदैमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय नै बन्द हुँदाखेरि तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ मलाई चाहिँ मेरो ठ्याक्कै आफ्नो बुझाइ चाहिँ कस्तो लाग्छ भने उहाँ बढी अलि आवश्यकताभन्दा बढी आत्तिएको जस्तो लाग्छ। उहाँ रवि लामिछाने र उहाँ लगायत उहाँका चाहिँ अरू नेताहरू पनि बढी आत्तिएर चाहिँ अब सबै ऊ रवि लामिछाने जता जता गयो त्यतै त्यतै पछि लगाएर जाने, अरू कुरा सबै सर्वस्वै रवि लामिछाने हो, रवि लामिछाने बिना चाहिँ अब हामी पार्टी कार्यालय पार्टी नै चल्दैन, हामी सबै सिद्ध्यौँ भनेर त्यसरी पछि लागेको जस्तो मेरो चाहिँ अनुभूति त्यो भयो है।
पार्टी कार्यालय चल्दैन। हजुर, त्यस्तो हुनुपर्थ्यो कि नै तपाईँले?
त्यही यो नहुनुपर्ने। सामान्य एउटा राज्यलाई अब चाहिँ शङ्का लाग्यो, राज्यले उहाँ आफैले फेरि भनिरहनु भएको छ उहाँ चाहिँ म निर्दोष छु, म चाहिँ कुनै दोष गरेको छैन मैले, म किन आत्तिने भन्नुहुन्छ। तर उहाँका व्यवहारहरूले चाहिँ फेरि पुरै रूपमा र उहाँको पार्टी नै टोटली आत्तिएको जस्तो देखिन्छ। राज्यलाई शङ्का लाग्यो, उहाँले पक्रिन्छ, उहाँ निर्दोष भएपछि त क्लिन चिट भोलि पाएर आउँदाखेरि त झन् राम्रो, उहाँलाई त झन् क्लियर होइन, सफा देखिने कुरा नै हो। त्यसैले धेरै आत्तिनु पर्ने स्थिति देखिन्थेँ म। तर उहाँको आत्ताइ, उहाँको पार्टीको आत्तिनु र उहाँ बढी आत्तिनुले चाहिँ उहाँमा नै केही छ कि भन्ने खालको शङ्का चाहिँ बरु गर्ने ठाउँ भएको छ, शङ्का गर्ने ठाउँ चाहिँ भएको छ धेरै।
शङ्का उत्पन्न भएछ। सबै कार्यकर्ताहरू नेताहरू पोखरामा एकदम आन्दोलन छन्, हिजोको आन्दोलन पनि देख्नुभयो होला।
हेरेँ, मैले हेरिरहेको थिएँ। उहाँलाई पक्रिनेभन्दा पहिलाको उहाँले त्यो भिडियो लाइभ गर्नुभएको पनि सुनेँ मैले होइन, र उहाँको पछिल्लो स्ट्याटस पनि हेरेँ मैले होइन। यो हिसाबले चाहिँ उहाँ अलिक बढी नै आत्तिनु भयो, चाहिँ उहाँमा केही छ, उहाँले कुनै कमजोरी गरेको छ, उहाँले भन्न नचाहनु भएको यो सबै देखिने भयो भन्ने खालको हो कि जस्तो चाहिँ मलाई अनुभव। किनभने उहाँको आत्तैले हामीलाई त उहाँ चाहिँ अलि अरूभन्दा पृथक फरक र उहाँको चाहिँ केही खालको छ भन्ने थियो, तर उहाँको यो अहिले पछिल्लो चरणको गतिविधिले र जुन पार्टी कार्यालय तपाईँले पनि देख्नुभयो यो सुनसान स्थिति सबै उहाँकै पछि लागेर जानुमा चाहिँ उहाँलाई जसरी हुन्छ बचाउनुपर्छ, गल्ती नै गरे भए पनि बचाउनु हुन्छ, बचाउनुपर्छ भनेर उहाँहरू लाग्नु आयो कि भन्ने आशंका त्यो चाहिँ मलाई लाग्यो। यो देखियो उहाँको गतिविधि र उहाँको अहिलेको पार्टी कार्यालयको हालत पनि त्यस्तो चाहिँ लाग्छ मलाई।
बाहिर चाहिँ देखियो, त्यस्तो देखियो। त्यसरी तपाईँ यही ठाउँमा आइरहनु हुँदो रहेछ होइन?
म त यहाँ बिहान दुईचोटि बिहान
बिहान बिहान आउँदो हुँदो रहेछ। भनेपछि पार्टीका सभापति रवि लामिछाने पक्राउ हुनुभन्दा अगाडिको पार्टी कार्यालयको स्थिति चहलपहल अहिले चाहिँ कतिको फरक पाउनुभयो त?
होइन, धेरै फरक छ। पहिला तपाईँको अब बिहानैदेखि यहाँ चाहिँ गाडीहरू हुन्थे, हामी बिहान म 6 बजे 5:45 6:15 बजे आइपुग्छु। 6:15 बजे आउँदाखेरि चाहिँ बिहानैदेखि मान्छेहरूको ओहोरदोहोर, यहाँ चाहिँ सेक्युरिटी गार्डहरू यताउति, त्यहाँ हामी बाइक कहिलेकाहीँ बाइक गर्दा नि यता राख्नुहोस् भनेर भन्ने स्थिति हुन्थ्यो। अब अहिले त देखिहाल्नुभयो तपाईँले नि, यहाँ सुनसान, कोही अब चाहिँ एकजना पनि नेता कार्यकर्ताहरूको पनि त्यस्तो उपस्थित देखिँदैन यहाँनिर।
एकजना पनि नेता आउनु भएको
त्यो भएको कारणले चाहिँ अहिले नहुनुपर्ने यो चाहिँ उहाँहरूको त यो पनि एउटा यो त एउटा सम्पर्क विभिन्न आवश्यकता महसुस गरेर कार्यकर्ता अन्य जनताहरू आउने ठाउँ हो नि त, सम्पर्क हुने ठाउँ हो।
नहुनुपर्ने हो।
यहाँ कसैलाई भेट्न पाइँदैन भनेपछि भोलि रवि लामिछानेलाई त कथम कथा चाहिँ तलमाथि भयो भने अथवा उहाँ 8-10 वर्ष जेल बस्ने स्थिति आयो भने चाहिँ यो स्थितिले चाहिँ पार्टी नै सकिने जस्तो स्थिति चाहिँ अनुभूति गरिन्छ।
भनेपछि यदि सबै पार्टीका नेताहरू आन्दोलनमै छन्, सबै आन्दोलनमै छन्, रवि लामिछानेले कसरी हुन्छ, रवि लामिछानेको लागि चाहिँ लागि परेका छन्। यदि रवि लामिछाने तपाईँले भने जस्तै रवि लामिछानेमाथि 8 वर्षको जेल सजाय भयो भने पार्टी सकिने स्थिति आउन सक्छ, किनभने रवि सकियो भने त पार्टी सकिने रहेछ भन्ने अहिले बुझाइ छ।
यो अनुभूति चाहिँ उहाँहरूले देखाउनु भयो।
तपाईँलाई के लागिरहेको छ, यदि रवि फस्यो भने पार्टी सकिन्छ रास्वपा?
अब मेरो विचारमा चाहिँ एउटा राष्ट्रिय राजनीतिमा यति छिटै उदाएको पार्टी रवि सकिँदा पनि पार्टी सकिनु हुँदैन भन्ने चाहिँ मेरो चाहना हो। किनभने एउटा युवा पङ्क्ति एउटा चाहिँ केही गर्नुपर्छ भनेर ठुलो जमात त्यहाँ छ होइन, त्यसले चाहिँ त्यहाँ राम्रा सकारात्मक सोच भएका मान्छेहरू पनि धेरै छन्, त्यसैले त्यो सकिनुहुन्न भन्ने मेरो चाहना हो। तर यस्तै गतिविधि यसै गरी अब चाहिँ एउटा चाहिँ भनौँ न यो भेडा भनिन्छ नि, एउटा भेडा चाहिँ खोलामा हाम फाल्यो भने सबै भेडा हाम फाल्छ भन्ने जसरी त्यसरी रविकै पछाडि हाम फाल्ने हो भने चाहिँ यो सिद्धिन सक्ने खतरा नै हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले पनि भन्नुभएको थियो, सभापतिले भन्नुभएको थियो सरकार मऱ्यो जुठो पऱ्यो भनेर भनिरहनु भएको थियो। हेर्दाखेरि त जुठो त यहाँ परे जस्तो देखियो कि यति धेरै सुनसान यति है।
मलाई त त्यो उहाँहरूको छटपटावट र त्यो जुठो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा चाहिँ जुठो परेको उहाँले आफैले त्यो स्ट्याटस लेखेर हाल्नुभयो, त्यसको चाहिँ विपरीत उहाँहरूलाई जुठो परे जस्तो यहाँनिर देखिएको छ। यो चाहिँ उहाँहरूले आफैलाई चाहिँ त्यो अब इङ्गित गर्नुभएको छ भन्ने खालको चाहिँ व्यङ्ग्यात्मक चाहिँ त्यस्तो देखिन्छ, किनभने यहाँको व्यवहारले तथ्यले चाहिँ त्यो देखाउँछ।
तपाईँ हिजो आन्दोलनमा उत्रिनु भएको थियो कि छैन?
म थिइनँ, म गइनँ, मैले हेरी तर वाच गरिरहेको थिएँ।
अस्ति आउनु भएको थियो पक्राउ पर्दाखेरि
म आन्दोलनमै त म कहीँ पनि गएको छैन। विशेष गरी फेरि अब चाहिँ मेरो बुझाइ चाहिँ राज्यले यदि उसलाई शङ्का लाग्यो अथवा चाहिँ उहाँमाथि कुनै रिपोर्ट पऱ्यो भने राज्यले छानबिन गर्न स्वाभाविक प्रक्रिया हो। यसलाई स्वाभाविक ढङ्गले लिएर उहाँले आफूलाई चाहिँ निर्दोष साबित गर्नु नै उचित हुन्छ होइन।
के छ यहाँ बाहिर चाहिँ भन्दाखेरि चाहिँ के भनिन्छ भन्दाखेरि राजनीतिक प्रतिशोध भएर फसाउन खोजिएको भन्ने बुझाइ छ। तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँको बुझाइ के छ?
भने यसमा अब राजनीतिमा त्यस्तो हुँदैन भन्ने कुरा त हुँदैन, प्रतिशोध साँच्ने कुरा पनि हुनसक्छ होला होइन। अब हामी त राजनीतिमा त्यति धेरै चाहिँ चासो राख्छौँ तर चाहिँ त्यसमा लागेर हिँड्दैनौँ होइन। त्यही हुनाले प्रतिशोध राखेनन् भन्ने कुरा चाहिँ होइन, नहुन सक्छ होइन। तर राख्दाखेरि पनि न्यायालय छ नेपालको, अब सरकारका अरू राजनीतिक व्यक्तिले राखे पनि न्यायालय दुनियाँ सरकारी संयन्त्रहरू सबै त्यसमा त त्यसरी डुबेका त हुन्नन् नि त। त्यहाँभित्र पनि सच्चा राम्रा मान्छेहरू न्यायालयमा मान्छेहरू छन्। अब उहाँले फेरि खुदै अब चाहिँ म कुनै पनि हालतमा म दोषी छैन भनेर उहाँ आफैले त्यति कन्फिडेन्स जस्तो देखिन्छ भनाइमा, तर व्यवहारमा त फेरि त्यस्तो उहाँले अहिलेको गतिविधि व्यवहार उहाँ होइन कि जस्तो आशंका पनि जन्माएको छ। त्यसले त्यति
उहाँलाई सङ्गठित अपराधमा पक्राउ गरेको भन्ने सुनिएको छ होइन?
सङ्गठित अपराध र किर्ते जस्तो पनि अब किर्ते त्यसपछिबाट चाहिँ अब यो सहकारी ठगी सम्बन्धी पनि स्वत छानबिन हुन्छ भन्ने खालको कुराहरू अब हामीले मिडिया मार्फतै यही कुरा थाहा पाएको हो नि। त्यो भए पछाडि अब हुन सक्ने सम्भावना चाहिँ छ, तर अब न्यायालयले कतिको गर्न सक्छ, न्यायालयले कतिको उहाँलाई चाहिँ सफाइ दिन सक्छ अथवा त्यो भरपर्दो उहाँसँग प्रमाणहरू कतिका छन् होइन। त्यसैले न्यायालयले गर्ने काम त त्यही नै होला।
तपाईँ कतिको विश्वास छ रवि लामिछाने निर्दोष हुनुहुन्छ कि दोषी हुनुहुन्छ भन्ने के छ?
होइन, यस्तो हो, अब जस्तै उहाँले चाहिँ अब यो सरकार यो गोर्खा मिडियासँग जोडिएको विषयलाई जुन उहाँ मार्फत 65 करोड पैसा अपचलन भएको छ भन्ने जस्तो कुराहरू मिडियामा आएको छ र उहाँले पनि मैले गरेको हो तर चाहिँ मैले ल्याएको होइन भन्ने खालको उहाँको आफ्नै भनाइ छ होइन। त्यो हिसाबले कानुनले कसरी हेर्छ होइन, अब त्यो उहाँले अपचलन गरेको चाहिँ हो तर ल्याएको चाहिँ होइन भन्ने खालको उहाँको आफ्नै भनाइ भएको हुनाले उहाँले फस्न सक्ने सम्भावना पनि बढी छ।
यसै गरी तपाईँले गगन थापाले काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि भन्नुभएको थियो मसँग प्रमाण छ, प्रमाण छ भन्नुभएको थियो, अलिकति प्रमाण पुग्यो जस्तो लाग्थ्यो।
प्रमाण भन्दा पनि अब चाहिँ गगन थापाहरूले त एउटा हिजो राजनीतिक उसमा चाहिँ राजनीतिक एजेन्डाका रूपमा उठाएका हुन्, हिजो सत्ताबाट बाहिरिएको र बाहिरिएको अवस्थामा अब प्रमाण उहाँहरूसँग त्यस्तो गगन थापासँगै प्रमाण छ भन्ने कुरा चाहिँ त्यो पुष्टि भएन होइन। सायद उहाँहरूले
तर उहाँले संसदमा प्रमाण छ, प्रमाण छ भनेर त भन्नुभएको थियो नि,
प्रमाण छ भनेको त्यो एउटा धम्काउने जस्तो भाषा त्यसो गरे पछाडि केही चाहिँ अब यो गल्छ गलाउने एउटा उहाँको त्यो चेष्टा देखियो होइन। तर गगन थापासँगै प्रमाण चाहिँ छ भन्ने कुरा चाहिँ मलाई लागेन।
किन कसैले के बुझिरहेको छ, कसैले के पनि बुझिरहेका छन् भने साँच्चीकै गगन थापासँग प्रमाण भएर यस्तो पक्राउ पऱ्यो होला त भन्ने टाइपको छ कि तपाईँलाई त्यस्तो लाग्छ छैन?
होइन, गगन थापासँग प्रमाण चाहिँ छैन, भएदेखि उसले त्यही हिजो संसदीय समितिमा अथवा त्यही संसदमै देखाउन सक्थे होइन। अब यो चाहिँ एकअर्का बिचको आरोप प्रत्यारोप जस्तो चाहिँ देखियो। जस्तै उहाँले पनि रवि लामिछानेले पनि अब एउटा गृहमन्त्री पदमा बस्दाखेरि चाहिँ गगन थापालाई इङ्गित गरेर राष्ट्रिय सूचना बेच्नेहरू भन्ने खालको उहाँ त्यसरी दिनु एजेन्टको रूपमा चाहिँ दिनुभएको थियो एउटा पोइन्ट।
एजेन्ट
अनि त्यसको प्रत्युत्तरमा चाहिँ फेरि उहाँले चाहिँ तेरो पनि चाहिँ सहकारीका चाहिँ यस्ता प्रमाणहरू छन् भन्ने ढङ्गले एकअर्कालाई थर्काउने हिसाबले भनेको मैले चाहिँ त्यस्तो बुझ्छु है। त्यो विषयमा चाहिँ अब राजनीतिक प्रतिशोधको आधारमा भनेको त्यो त्यतिखेरको तत्कालीन विषय र अहिले छानबिन समितिले बुझाएको रिपोर्ट र
मान्छे राजनीतिक प्रतिशोध जस्तै होइन। समितिले चाहिँ यत्रो प्रतिवेदन निकालिसकेपछि निर्दोष छन्, खासै त्यस्तो क्लिन चिट पाएको भन्ने हल्ला बाहिर बाहिर थियो नि, खास क्लिन चिटको विषयमा थोरै बोल्दिनँ
क्लिन चिट चाहिँ यस्तो हो, यो आफ्नो यो फेरि राजनीतिमा आफूलाई शुद्ध गर्नलाई यो नेताहरूले बोल्ने भाषा हो आफ्नो।
भनेपछि रवि लामिछाने आफूले शुद्ध गर्नलाई बोले हुन्
त्यो अब किनभने त्यहाँ अब छानबिन गरी छानबिनको दायरामा ल्याएर कारबाही गर भनेर सिधै त्यसले भनेको नि त त्यो प्रतिवेदनले भनेको यो विषयमा जस्तै ल्याएको पैसा उसैले ल्याएको होइन, तर उसले ल्याएको पैसा चाहिँ ऊ मार्फत चाहिँ आएको पैसा त्यहाँनिर चाहिँ यस्तो अपचलन भएको छ, पैसा आयो तर अपचलन भएको छ, यो विषयमा के हो छानबिन गर भनेर त भनेको नि त।
ऊ मार्फत
भनेको अहिले त्यही छानबिनको प्रक्रियामा पक्राउ परेको हो होइन। त्यो विषय हुँदाखेरि चाहिँ अब छानबिन गर्ने राज्यको एउटा फेरि कर्तव्य पनि हो।
होइन। यसमा त जीवी राई पनि त छन् नि, जीवी राई त मुख्य पात्र भनेर पनि भनिन्छ होइन।
जीवी राई छन्, अब जीवी राई फराई छन्।
जीवी राईलाई चाहिँ किन जोगाएर राख्यो होला त सरकारले?
अब हिजो यहाँ विभिन्न टिका टिप्पणी नै हुन्थे, जस्तै रवि लामिछाने गृहमन्त्री हुँदाखेरि अब ऊ फस्छन् आफू फस्छु भनेर उनैले जीवी राई चाहिँ होइन जीवी राईलाई चाहिँ फरार बनाए, फरार गराए, उसैले लुकाएर राखेका छन् भन्ने खालको कुरा पनि थियो। त्यसभन्दा पछि अब चाहिँ यही सरकारले चाहिँ भगायो भनेर योभन्दा अहिले सरकारधारीले पनि भन्दै थिए, हिजोका सरकारधारीले पनि अहिले फेरि यिनीहरूले भगायो भनेर भन्दैछन्, यो आरोप प्रत्यारोप हो होइन। त्यसले जीवी राई अब मुख त पुलिस मलेसिया पनि गयो भन्ने खालको हल्ला थियो, मलेसिया गएर पनि त्यो गर्न अब पक्राउ गरेर ल्याउन सकेन होइन, त्यहाँबाट फेरि उनी फरार भए भन्ने कुरा छ। त्यही हुनाले अब जीवी राई फरारै अवस्था सबैले देखेको कुरा हो। अब यी तिनवटाको लगभग लगभग उति नै छ भन्ने खालको चाहिँ फेरि अहिले कतिपय मान्छेको हेर सत्ता पक्ष अथवा चाहिँ अहिले जसले पक्राउ परेको छ यी तिनवटा छवि जीवी र रवि उति नै भागीदार छन् भन्ने छ। अब उनीहरूको आरोप होइन, अब रवि लामिछाने कतिको चाहिँ भागीदारी हो भन्ने कुरा त छानबिनले देखाएर भोलि अदालतले भनेपछि थाहा पाउने कुरा हो।
अन्तिममा अब यो राष्ट्रिय स्वतन्त्र पार्टीकै केन्द्रीय कार्यालयको यदि सुनसानको विषयमा, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता लगायत हेर्ने दर्शकहरूलाई के भन्न बिदा हुन चाहनुहुन्छ?
म यही भन्छु, उहाँका शुभचिन्तक र चाहिँ उहाँका नेता कार्यकर्ता, विशेष गरी नेता कार्यकर्ता र अब चाहिँ माथिल्लो दोस्रो तेस्रो लेभलका नेताहरूलाई के भन्छ भने तपाईँहरू जुन जुन ढङ्गले आत्तिनु भएको छ, जुन ढङ्गले एउटा चाहिँ हताश मनस्थितिमा चाहिँ कार्यालय विशेष गरी केन्द्रीय कार्यालय सुनसान गरेर यसरी हिँड्नु भएको छ, नहिँड्नुहोस्। यहाँ विभिन्न मान्छे समस्या लिएर नै आउन सक्छन्, केही सूचना लिएर आउन सक्छन् होइन। यहाँ बस्नुहोस्, यहाँका गतिविधिहरूलाई पनि निहाल्नुहोस्। त्यसरी आत्तिएर अब रवि लामिछाने जता जता त्यतै त्यतै गइरहनु पर्दैन। एउटा चाहिँ धैर्य गरेर त्यसको चाहिँ एउटा खालको एउटा न्यायिक प्रक्रियालाई धैर्य गरेर हेरिदिनुहोस् भन्न चाहन्छु। नमस्ते।
हुन्छ दर्शकबिन, उहाँले आफ्नो भनाइराख्नुभयो, उहाँहरूको प्रतिक्रिया तपाईँलाई के कस्तो लाग्यो र तपाईँले पनि आफ्नो प्रतिक्रिया यस्तै प्रतिक्रिया तपाईँले दिनुहोला। र साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी यति सुनसान हुनुपर्ने थियो कि थिएन? एकजना रवि लामिछाने पक्राउ पर्दैमा सबै नेता कार्यकर्ताहरू सडकमा उत्रिएर यसरी आत्तिएको जस्तो अवस्था देखाउनु पर्ने अवस्था थियो कि थिएन? यसको विषयमा पनि तपाईँहरूले प्रतिक्रिया दिनुहोला। यति धेरै सुनसान हुनुपर्ने हो कि होइन, किन भयो भन्ने कुरा त छँदैछ, तर यस विषयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सुनसान नभएर यहाँ कार्यकर्ताहरू आउँथे, भेला हुन्थे, एक दुईजना नेताहरू बसेको भए केही हुन्थ्यो, केही सल्लाह लिन सक्थे, केही काम हुन सक्थ्यो भनेर उहाँले भने जस्तै तपाईँहरूले पनि यस्तै प्रतिक्रियाहरू आफ्ना जिज्ञासा चासोहरू तलको कमेन्ट बक्समा राख्नुहोला। हस्, धन्यवाद। क्यानाडा नेपाल।